र यो सिङ खन्जेन मास्ता भन्ने पुस्तक हो। हामी यसैको चाहिँ बुम्पोहरूलाई हेर्ने क्रममा छौँ। अगाडि हामीले केही बुम्पोहरूलाई चाहिँ एउटा समय तोकीसँग सम्बन्धित केही बुम्पोहरू हेऱ्यौँ भने अहिले चाहिँ हामी केही कुरासँग सम्बन्धित खाङ्कै राख्ने खालको भन्ने बुम्पोहरू गर्ने क्रममा छौँ। त्यसमध्ये हामीले तोरी दोरी भन्ने गऱ्यौँ। त्यस्तै गरी नियोत्ते र नियोत्तेवा भन्ने जुन थियो त्यसलाई पनि हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। अब आज चाहिँ हामीसँग छ यस अन्तर्गतको 3 नम्बरको भिडियो छ। यो 3 नम्बरको बुम्पो रहेको छ। यो चाहिँ रहेको छ ताबिनी भन्ने। यो ताबिनी भन्ने छ। यो ताबिनी भनेको चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि नि हरेक पटक भने जस्तो हो क्या। कुनै पनि एउटा काम गरिन्छ अथवा कुनै पनि एउटा काम हुन्छ हैन। यो चाहिँ जिदौसी र तादौसी दुईटैमा पनि प्रयोग हुने खालको भएको कारणले गर्दाखेरि कुनै पनि काम गर्दा अथवा केही कुरा हुँदाखेरि हरेक पटक केही कुरा हुँदै गर्दाखेरि अर्को एउटा केही कुरा पनि हुन्छ हैन, अथवा अर्को एउटा थप केही कुरा गरिन्छ भने त्यतिखेर चाहिँ हामीले यो ताबिनी भन्नेलाई प्रयोग गर्छौँ। यो पुस्तकमा लेखे अनुसार मैले पढेर भन्ने गरेको छु हैन। यहाँ के भनेको छ भने नानी नानी नो तोकी माइखाई ओनाजी योनी नानी नानी सुरु भनेर लेखेको छ है। माइखाई ओनाजी दा तो इउ कोतो ओ तोकुनी इताई तोकिनी चुकाउ भन्यो। के भन्यो त भन्दा हरेक चोटि एउटै कुरा भन्ने विषयलाई चाहिँ स्ट्रेस दिएर भन्ने बेलामा चाहिँ यो ताबिनी प्रयोग गरिन्छ भनेर भनो। निचिजो नो थोजेन नो कोतो निवा चुकावा नाइ। थोजेन भनेको आतारीमाए भने जस्तो क्या, सामान्य रूपमा हुने कुराहरू हैन, त्यतिखेर चाहिँ प्रयोग गरिँदैन। नानी नानी निवा जोतायो आरावासु बुवा खोनाई भनेर भनौँ। कुनै पनि एउटा अवस्था जनाउने खालका कुराहरूमा चाहिँ जोडिएर यो ताबिनी भन्नेलाई चाहिँ प्रयोग गरिँदैन भनेर भनेको छ। समग्रमा यसले के भनौँ भन्दा अघि मैले जे भने त्यही भनौँ। अघि मैले के भने भन्दा हरेक कुरा जहिले पनि हरेक पटक केही कुरा हुन्छ, ओनाजी कुरा हुन्छ, अर्को एउटा कुरा हुन्छ भनेको थिएँ अघि मैले हैन। एउटा केही काम हुन्छ अथवा एउटा केही काम गरिन्छ भने त्यो काम गरे पछि अथवा जब जब त्यो काम गरिन्छ अथवा हुन्छ त्यो हरेक पटक चाहिँ अर्को एउटा कुरा चाहिँ त्योसँगै जोडिएर हुन्छ भन्ने अर्थमा चाहिँ यसलाई हामीले बुझ्न सक्छौँ। अब यसलाई के भनेर बुझ्ने भन्दा नेपालीमा बुझ्दा यसलाई हरेक पटक भनेर बुझ्नुहोस्, एउटा हैन पटक अथवा पछि पनि भन्छौँ नि हैन हामी। सायद यसको भिडियो चाहिँ मैले पहिला अर्को सोमातोमेकोमा पनि छ होला, त्यो युट्युबमा हेर्नु होला, सोमातोमेको उसमा पनि मैले हालेको छ जस्तो लागेको छ यो चाहिँ। तैपनि यो बुकलाई सबै सक्ने भन्ने खालको विचार गरे भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आएको, त्यही भएर मैले यसलाई गरिरहेको छु है। एउटा केही काम गरिन्छ अथवा हुन्छ भने त्यो सँगै जोडिएर हरेक पटक हरेक पटक चाहिँ त्यही एउटा सेम कुरा चाहिँ त्योसँग जोडिएर आउँछ भने त्यतिखेर नानी नानी ताबिनी भनेर प्रयोग गरिने रहेछ भन्ने कुरा बुझौँ। र यो चाहिँ केसँग चाहिँ प्रयोग हुँदै रहेछ त भन्दाखेरि नि मेसी भनेको नाउन हैन, नाउनसँग चाहिँ के हुने रहेछ भन्दा चाहिँ नाउन नो प्लस ताबिनी भनेर जोडेर आउने रहेछ है त। त्यस्तै गरी दोषीमा चाहिँ के हुने रहेछ त भबमा भन्दा भबको चाहिँ जिस्योके हुने रहेछ। जिस्योके भनेको डिक्सनरी फर्म होइन त, डिक्सनरी फर्ममा चाहिँ प्लस ताबिनी। जम्मा जम्मी ताबिनीको सेचुजोकु भनेको चाहिँ दुईटा मात्रै छ। के छ? जब जब मेसी आउँछ मेसी नो ताबिनी भनेर हुन्छ। जस्तो मेसी भन्ने अहिले एउटा र्योको भन्ने भयो हैन, र्योको नो ताबिनी भनिदिउँ। भब भयो, भबको चाहिँ डिक्सनरी फर्म जिस्योके प्लस ताबिनी नान्तोका यारु ताबिनी सुरु ताबिनी हैन इकु ताबिनी हैन भन्ने जस्तो तरिकाले प्रयोग हुने रहेछ।
अब सर यही पुस्तकमा लेखेकै इक्जाम्पलहरूलाई म यहाँ लेख्छु, सर र सार्छु हैन, अनि त्यसलाई अर्थ पनि बुझौँ कस्तो हुने रहेछ भनेर है त। यति बुझ्नुहोस्, कुनै पनि एउटा काम गरिन्छ अथवा कुनै पनि एउटा काम हुन्छ भने त्यो सँगसँगै जोडिएर अर्को एउटा काम चाहिँ हरेक पटक हुन्छ अथवा गरिन्छ भने त्यतिखेर चाहिँ ताबिनी भन्ने प्रयोग गरिन्छ। हेर्नुहोस् है त, के लेखो भने कोनो चिहो वा ताइफुगा कुरु ताबिनी, कोनो चिहो वा ताइफुगा कुरु ताबिनी ओ मिजुनो गाईगा ओकोरु भन्यो। ओ मिजुनो गाईगा ओकोरु भन्यो है। अब हेर्नुहोस्, चिहो भनेको छ, चिहो भनेको यो क्षेत्र भन्न खोजेको है। यो चिहो भनेको एउटा क्षेत्र भन्ने बुझ्नुहोस् है। त्यस्तै गरी ताइफु भनेको हामीलाई थाहा छ हैन, ताइफु भइहाल्यो हैन। ताइफु लेखेको छु मैले, ताइफु हुनुपर्ने हो कि के हो, ताइफु हुनुपर्ने हो हैन, मैले ताइफु मात्र लेखेको छु। ताइफुगा खुरुताबिनी, ताइफु भनेको बुझिहाल्यो, यहाँ अहिले हामी वर्डलाई मात्रै हेर्दैछौँ। ताबिनी यहाँ मेन हामीले पढिरहेको विषयवस्तु यहाँ हो। ओ मिजु भनेको, यो ओ मिजु भनेको चाहिँ के भन्ने हो, सामान्य रूपमा धेरै पानी आउने होइन। गाई भनेको चाहिँ कस्तो भन्दाखेरि नि, गाई भनेको क्षति हो क्या नेपालीमा बुझ्दाखेरि, क्षति। गा ओकोरु, ओकोरु भनेको चाहिँ घट्नु अथवा उत्पन्न हुनु भनेको घटना घट्नुको घट्नु है, फेरि घटेर सानो हुनु भन्ने टाइपको घट्नु होइन। अब यसलाई हामी पुरापुरी हेरौँ है त। कोनो चिहो वा ताइफुगा कुरुताबिनी, अघि हामीले हेरेका थियौँ जी भवको जिस्यो केसँग ताबिनी जोडिएर आउँछ भनेर पढाएको थियौँ। कुरुसँग ताबिनी आयो। यो क्षेत्रमा ताइफु आए पछि, अघि मैले पछि भनेर लेखेको थिएँ नि, अथवा जब जब ताइफु आउँछ तब तब भन्ने अर्थमा बुझ्न सक्यौँ। ओ मिजुनो गाईका ओकोरु, ओ मिजुनो गाई भनेको चाहिँ धेरै पानी चाहिँ बहेर आउने जुन एउटा घटना हुन्छ, त्यो घटना चाहिँ घटेर भनेको चाहिँ त्यसले चाहिँ क्षति पुर्याउने खालको घटना जुन हुन्छ त्यो चाहिँ एउटा गाई भयो होइन। त्यो भएर ओ मिजुनो गाईगा ओकोरु, यो क्षेत्रमा चाहिँ जब जब ताइफु आउँछ तब तब धेरै धेरै पानी के अरे पानीको चाहिँ के भन्छ क्षति चाहिँ हुन्छ भन्न खोजेको है। यसको सामान्य रूपमा हामीले जम्मा जम्मी बुझ्न पर्ने भनेको यो ताबिनी हो। ताइफुगा कुरुताबिनी, ताइफुगा कुरुताबिनी भनेको जब जब ताइफु आउँछ तब तब अथवा ताइफु आए पछि भन्ने अर्थमा प्रयोग भएको छ है। अर्को पनि म यहाँ रेबन लेख्छु अनि फेरि त्यसलाई पनि हेर्छौँ। अरू शब्दहरू थाङ्गोहरू भनेको ठिकै छ, मेन भनेको हामीले जे पढिरहेछौँ त्यसलाई चाहिँ कसरी प्रयोग गरिएको छ त्यो चाहिँ हामी बुझौँ है। अब यहाँ हेरौँ, यसले अलि राम्रोसँग लेखेन होइन, अर्को एउटा ब्लू कलरको थियो जस्तो लाग्छ। अर्को इक्जाम्पल छ यहाँनिर है, यसले पनि म सर सारिहाल्छु है। हाहावा वातसीका देवा हो खाकेरो ताबिनी, हाहावा हा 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 होला है फेरि यो हाहावा वातसीगा देवा हो खाकेरो ताबिनी, वातासी वा देवा ओ खाकेरु ताबिनी, ताबिनीलाई कोरो लगाएर राखिदिइराखौँ है। हामीले मेन पढ्न खोजेको यही हो। च्यान्तो गोहा ओ ताबेतेरुका तोकिकु, च्यान्तो गोहाङ ओ ताबेते इरुका किक। यहाँ त्यस्तो अप्ठ्यारो खालको वर्ड नबुझ्ने केही पनि छैन हैन। देनवा खाकेहरू देवा फोन गर्नु भइहाल्यो। च्यान्तो भनेको चाहिँ राम्रोसँगले व्यवस्थित तरिकाले भन्ने खालको अर्थ हुन्छ। हङ्ग्री बेला भनेर लेखिरहेछ हैन। अब यहाँ नबुझ्ने वर्डहरू केही पनि छैन, त्यसै कारणले गर्दा हामी ट्याक्कै जे पढिरहेको हो त्यसमै जान्छौँ। ताबिनी खाकेरु भनेर आएको छ, खाकेमासको जिस्योके खाकेरु ताबिनी भनेर यहाँनिर आयो। च्यान्तो गोहान हो ताबेतेरुका किकु। के भन्यो? कुनै पनि एउटा काम गर्दै गर्दा अथवा हुँदै गर्दा जहिल्यै पनि अथवा हरेक पटक त्यो काम गरेपछि त्यो भएपछि एउटा सेम काम चाहिँ अर्को केही हुन्छ भने त्यतिखेर हामीले ताबिनीलाई प्रयोग गर्छौँ। भने पछाडि हा हा वा वातासिवा देवा ओ खाकेरु ताबिनी, मेरो आमा चाहिँ, मेरो आमालाई जब जब मैले फोन गर्छु ताबिनी आउने बित्तिकै तब तब भन्ने बुझ्नुहोस् अथवा गरे पछि भन्ने बुझ्नुहोस्। देवा ओ खाकेरु फोन गरे पछि च्यान्तो गुहा हो ताबेतेरु खा किकु, राम्रोसँग खाना खाइरहेछस् कि छैनस् भनेर चाहिँ सोध्नुहुन्छ। बस मैले जब जब आमालाई फोन गर्छु तब तब राम्रोसँग खाना खाइरहेछस् कि छैनस् भनेर सोध्नुहुन्छ, अथवा मैले आमालाई फोन गरे पछि मैले राम्रोसँग खाना खाएको छ कि छैन भनेर सोध्नुहुन्छ। नेपालीमा पछि अथवा जब जब तब तब भन्नेलाई मिलाएर राख्दा हुन्छ है, जसरी बुझिन्छ त्यसरी। यो भनुन्जेलसम्म म दोहोऱ्याइरहन्छु। कुनै पनि एउटा काम हुन्छ अथवा गरिन्छ भने त्यो सँगै जोडिएर अर्को एउटा कुरा चाहिँ सधैँभरि हुन्छ भने त्यतिखेर हामी ताबिनी भनेर प्रयोग गर्छौँ। अर्को एउटा 3 नम्बरको लास्ट रेबन पनि म लेखिदिइहाल्छु। कोनो चिम वा सिआइन ताबिनी चुयोकु नत्तेकु। हेर्नुहोस् है त, कोनो चिम वा सिआइनो ताबिनी चुयोकु नात्ते इकु। नेपालको पनि अहिले क्रिकेट भइरहेछ होइन, जति जति राम्रो राम्रो टिमहरूसँग खेल्दै गयो नेपाल त्यति त्यति स्ट्रङ स्ट्रङ हुँदै गइरहेको पनि हामी देख्छौँ नि होइन। कोनो टिम भनेको यहाँ अब एउटा कुनै स्पोर्ट्सको कुरा गरिरहेछ, स्पोर्ट्सको टिमको कुरा गरिरहेछ होइन। सिआई नो ताबिनी। अब अघि हामीले के पढेका थियौँ यसको सेचुजोकुमा भन्दाखेरि मेसी आयो भने मेसी नो पुरासु ताबिनी हुन्छ, भब आयो भने चाहिँ भबको जिस्यो केही पुरासु ताबिनी हुन्छ भनेर भनेका थियौँ। यहाँ आयो सिआई भनेको मेसी हो होइन। सिआई भनेको चाहिँ एउटा गेम अथवा एउटा प्रतियोगिता भन्ने अर्थ हुन्छ है सिआई भनेको चाहिँ। अर्कै आयो चुयोकु, चुयोई भनेको स्ट्रङ, नात्तेइकु नारीमासबाट नात्तेइकु भयो हुँदै जान्छ भन्न खोजेको होइन। अब हेर्नुहोस्, कोनो चिमुवा यो टिम सिआई नो ताबिनी भनेको त्यो गेम भए पछि अथवा हरेक गेम खेले पछि होइन। चुयोकु नात्ते इकु, जस्तो नेपालमा के अरे एनपिएल भइरहेछ होइन, पोहोर जनकपुर बोल्ट्सले जित्यो अथवा त्यस पछाडि अलिक कमजोर एउटा कुन जुन टिम भएको थियो त्यो चाहिँ अब यसपालि खेल्छ, यसपालि खेल्दा अझै स्ट्रङ भएर अगाडि जान्छ, अर्को पालि खेल्छ अझै स्ट्रङ हुँदै जान्छ भन्ने अर्थमा जब जब त्यो सिआई त्यो प्रतियोगितामा चाहिँ उसले भाग लिन्छ अथवा भनौँ जब जब गेम खेल्दै जान्छ तब तब चाहिँ स्ट्रङ हुँदै गइरहेको छ भन्न खोजेको है। अथवा जब जब के अरे उसले गेम खेल्छ तब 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 ऊ स्ट्रङ हुँदै जान्छ, जब जब खेल्दै जान्छ तब तब स्ट्रङ हुँदै जान्छ भने भयो। गेम पछि हरेक गेम पछि खेले पछि चाहिँ ऊ चाहिँ स्ट्रङ हुँदै जान्छ भन्ने अर्थमा प्रयोग भयो। सिआई नो ताबिनी, त्यो गेमको हरेक गेम पछि अथवा जब जब नयाँ गेम खेल्छ तब तब भन्ने अर्थमा चुयोकु नाते इकु भन्ने अर्थमा यसरी यसलाई हामीले प्रयोग गर्न सक्यौँ। यहाँ लेखिदिएको तिनवटा रेबुन थियो, मैले यो तिनटै रेबुनलाई पनि लेखेँ। फेरि एकचोटि भनिदिन्छु यसको सेचुमे, यसले यहाँ लेखे अनुसारकै भनिदिन्छु म। नानी नानी न थोकी माइखाई ओनाजी योनी नानी नानी हो सुरु भनेर भनेको छ। अघिदेखि नै मैले भनिरहेको कुरा त्यही नै हो। माइखाई ओनाजी दातो यु कोतो थोकुनी इताई तोकिनी यु। हरेक पटक चाहिँ यसो भएपछि हरेक पटक यसो हुन्छ भन्ने कुरालाई विशेष जोड दिएर भन्ने बेलामा हामीले ताबिनीलाई प्रयोग गर्छौँ। यो चाहिँ भबको जिस्यो के र मेसीमा मात्रै प्रयोग हुन्छ। मेसीसँग प्रयोग गर्दाखेरि मेसी नो ताबिनी भनेर प्रयोग गर्छौँ है त। यसको चाहिँ यति नै गरौँ। धन्यवाद।